तपाईलाई प्रभु येशू ख्रीष्टका नाममा जय मसीह। नेपाली बाइबल स्टडीको दैनिक वचन अध्ययनमा तपाईलाई फेरि स्वागत छ। विश्वभरिका घटनाहरू हामी सबैले देखि र सुनिरहेका छौँ। युद्धहरू, युद्धको हल्ला, प्राकृतिक प्रकोपको तीव्रता र नैतिक पतन जङ्गलको आगो जस्तै फैलिरहेको छ। यी सबै घटनाहरू संयोग होइन, तर अन्तिम दिनहरूका सङ्केत हुन्, जुन हाम्रो प्रभुको पुनरागमन र उहाँको मण्डलीको उत्थानलाई सङ्केत गर्दछ। त्यसै कारण यी अन्त्यका दिनहरूमा हामी आफ्नो विश्वासलाई, हामी आफ्नो उद्धारलाई हामी पुरा गर्दैछौँ। आउनुहोस्, आजको दैनिक वचन अध्ययनको लागि हामी पढ्नेछौँ भजन सङ्ग्रह 12:7 र 8। यहाँ दाउदको उद्धारको पुकार परमेश्वरको संरक्षणको वाचासँग मिल्दछ। म तपाईहरूको निम्ति यसलाई पाठ गरिदिनेछु। तपाईहरू आफ्नो आफ्नो बाइबलमा यसलाई हेर्न सक्नुहुन्छ। हे परमप्रभु, तपाईले तिनीहरूको रक्षा गर्नुहुनेछ। यस पुस्तादेखि सधैँभरि तपाईले तिनीहरूलाई जोगाएर राख्नुहुनेछ। जब नीच मानिसहरू उच्च पारिन्छन्, तब दुष्टहरू चारैतिर घुमिहिँड्छन्। आज हामी यस भजन सङ्ग्रह 12 को अन्तिम भागमा हामी आएका छौँ। बितेका दिनमा हामीले यसको अरू पदहरूलाई हामी अध्ययन गरिरहेका छौँ। अब यहाँ दाउदका जुन वचनहरू छन् त्यसले आशा जगाउँछ, हामीलाई आश्वासन दिँदै कि परमेश्वरको संरक्षण र सुरक्षा क्षणिक होइन तर शाश्वत छ। चाहे संसार धर्मशास्त्रमा भविष्यवाणी गरिएको कष्टको दिशामा जति नै गहिराईसँग जाओस्, यी अन्तिम दिनहरूमा हामी देख्छौँ कि दुष्टहरू गर्वका साथ हिँडिरहेका छन्। जस्तो कि हामीले पढेको पद 8 पनि भनिएको छ, जब नीच मानिसहरू उच्च पारिन्छन् तब दुष्टहरू चारैतिर घुमिहिँड्छन्। वरिपरि हेर्नुहोस्, राजनीतिज्ञहरू र प्रभावशाली व्यक्तिहरूले नीच कुराहरूलाई उच्च गर्छन्, पापलाई उत्सव मनाउँछन् र धर्मीलाई चुप गराउँछन्। दाउदले विलाप गरे जस्तै विश्वासीहरू हराउँदै गएका छन्, तर परमेश्वरको वचन अटल रहन्छ। उहाँले आफ्ना जनहरूको सुरक्षा गर्नुहुनेछ। मत्ती 24 येशूले छल र अधर्मले चिन्हित पुस्ताको बारेमा चेतावनी दिनुभयो, जब धेरैको प्रेम सेलाउनेछ। हामी त्यही पुस्तामा बाँचिरहेका छौँ जहाँ सत्यलाई बङ्गाइन्छ र सुसमाचारको उपहास गरिन्छ। तर दाउद जस्तै हामी परमेश्वरको वचनमा हाम्रो भरोसा राखौँ। प्रेरितको काम 1:32 हामीलाई सम्झाउँछ कि उहाँको वचनले हामीलाई बलियो बनाउँछ र पवित्र गरिएकाहरूमाझ हामीलाई उत्तराधिकार दिन्छ। जब संसार नीचताको उच्च गर्छ, हामी यूहन्ना 17:15 वाचामा अडिग रहन्छौँ, जहाँ येशूले पितासँग प्रार्थना गर्नुभयो कि हामीलाई दुष्टबाट जोगाउनुहोस्। यो हाम्रो आशा हो। जब हामी तुरहीको आवाजको प्रतीक्षा गर्छौँ, जब हामी उहाँलाई भेट्न बादलमा उठाइन्छौँ। दुष्टहरूले शक्ति समातेको जस्तो देखिन्छ, तर तिनीहरूको समय छोटो छ। प्रकाशको पुस्तकले तिनीहरूको अन्तको स्पष्ट चित्रण गरेको छ, जबकि परमेश्वरका सन्तानहरू सधैँको लागि सुरक्षित छन्। प्रिय श्रोताहरू, यी अन्तिम दिनहरूमा भजन सङ्ग्रह 12:7 र 8 तपाईँको लागि लङ्गर बनेको होस्। परमेश्वरको अटल वचनमा भरोसा राख्नुहोस् र उहाँको वाचामा विश्राम गर्नुहोस् कि उहाँले तपाईँलाई खतराबाट मात्र होइन, यस पुस्ताको भ्रष्टताबाट पनि जोगाउनुहुनेछ, जबसम्म उहाँ हामीलाई घर लैजान फर्कनुहुन्न। त्यसै कारण यी अन्त्यका दिनहरूमा जब पाप बढ्दैछ, शैतानका चालाकीहरू बढ्दैछन्, हामी आफ्नो विश्वासलाई, आफ्नो उद्धारलाई हामी पुरा गर्दैछौँ। जब हामी मण्डलीमा पनि देख्छौँ, धेरै कुराहरू गर्दै मण्डलीमा आज संसारिकता धेरै ठाउँमा छिरिसकेको छ, तर प्रभुले आफै भन्नुहुन्छ, संसार र मण्डलीको या विश्वास या अविश्वासीको के मेलजोल। त्यसै कारण यो अन्त्यका दिनहरूमा हामी आफ्नो अलगदाईलाई, हामी आफ्नो पवित्रताईलाई, हामी आफ्नो उद्धारलाई हामी जोगाएर राखौँ, ताकि हामी पवित्रताईमा प्रभुमा बादलमा भेट्न हामी सक्षम हुन सकौँ। त्यसको लागि प्रभुले हामी प्रत्येकलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी आजको यस भजनलाई हामी प्रार्थना साथ हामी अन्त्य गर्नेछौँ। स्वर्गीय पिता, यी अन्तिम दिनहरूमा हामीलाई सुरक्षा गर्ने तपाईँको वाचाको लागि धन्यवाद छ। हामीलाई तपाईँको आगमनको प्रतीक्षा गर्दा तपाईँको वचनमा हाम्रो भरोसा बलियो बनाउनुहोस्। प्रभु, हामीलाई दुष्टताबाट जोगाउनुहोस् र उत्थानसम्म तपाईँको ज्योति चम्काउन हामीलाई प्रयोग गर्नुहोस्। सबै कुरा तपाईँकै हातमा दिन्छौँ। प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमेन।
प्रिय श्रोताहरू, यी अन्त्यका दिनहरूमा आउनुहोस्, हामीले सुनेको यस वचनलाई परमेश्वरको विश्वास योग्यतामा शान्त विश्वासका साथ, जसरी यस पाठको शीर्षक पनि छ, 8 तारको वीणाको विनम्रतामा, हाम्रो हृदयमा तपाईँ यसलाई भजन सङ्ग्रहलाई फेरि पढ्नुहोस्। संसार अझै अन्धकार हुन सक्छ, तर हाम्रो यो उद्धार नजिकै छ। तपाईँहरू आजको दिनमा अगाडि बढ्दा प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि जय मसीह।